2078 साल भदौ 20 गते साँझको करिब 8 बजे रणबहादुर कार्कीको घरमा खड्गबहादुर कार्की, लोकबहादुर कार्की, हस्तबहादुर कार्की र नरेश कार्की भेला भएर एउटा मास्टर प्लान बनाइरहेका थिए। त्यो प्लान थियो तेजबहादुर कार्कीको हत्या गर्ने। उनीहरूको योजना अनुसार भोलिपल्ट तेजबहादुरलाई खेताला बोलाउन आउँदा हत्या गर्ने तय गरिन्छ। साथै यदि हत्या गर्ने क्रममा कसैले देखिहाल्यो भने प्रमाण नष्ट गर्न देख्ने व्यक्तिलाई पनि मार्ने योजना बनाइएको थियो। योजना अनुसार भोलिपल्ट ती सबै मिलेर तेजबहादुर कार्कीको निर्मम हत्या गर्छन्। तर दुर्भाग्यवश हत्या गर्ने क्रममा तेजबहादुरकै परिवारले घटनालाई देखिहाल्छ। त्यसपछि उनीहरूले दुई नाबालकसहित तेजबहादुरको परिवारका जम्मा 6 जना सदस्यको पनि हत्या गर्छन्। यो घटना कुनै चलचित्रको कथा जस्तो लागे पनि वास्तविकमा सङ्खुवासभामा भएको अत्यन्तै दर्दनाक र स्तब्ध पार्ने घटना हो। आखिर परिवार नै सखा पार्ने गरी किन गरिएको थियो त हत्या? यही डरलाग्दो रहस्य बुझ्ने प्रयास गरौँ आजको भिडियोमा।